आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइमको खेलकुद विशेषमा यहाँलाई स्वागत छ। यति बेला नेपाली खेलकुदमा तरङ्ग आएको छ र यो तरङ्गको विषय हो नेपाल ओलम्पिक कमिटीमा नयाँ तदर्थ समिति गठन। नेपाल ओलम्पिक कमिटीको तदर्थ समिति गठन भएको विषयमा हामी आज कुराकानी गर्न गइरहेका छौँ नयाँ ओलम्पिक कमिटीको तदर्थ समितिको प्रवक्ता र कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्जय,
यो अहिले ओलम्पिक कमिटीको विवाद आइरहेको छ जुन, यो के हो खास?
यो विवादको यसमा कुरै छैन, यो जस्ट एउटा चाहिँ भ्रम सिर्जना गर्ने र आम जनमानसमा एक प्रकारको चाहिँ यो अहिले तदर्थ समिति गठन भएपछि चाहिँ एक प्रकारको चाहिँ अवैधानिक ओलम्पिक कमिटी भनौँ अथवा चाहिँ जुन प्रकारको अवैधानिक तरिकाले अनलाइन मार्फत चुनावी प्रक्रियामा गएर र जुन चाहिँ न त इन्टरनेसनल ओलम्पिक कमिटीको चार्टरभित्र त्यो एउटा चाहिँ मापदण्ड आउँछ, न त नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको अन्डर नै त्यो सिस्टम आउँछ अनलाइन चाहिँ के अरे इलेक्सन भन्ने। त्यसपछि चाहिँ एउटा चाहिँ अन्यलताको स्थितिमा ओलम्पिक कमिटी थियो र ओलम्पिक कमिटीको मतलब ओलम्पिक कमिटी गठनको प्रक्रिया भनेकै अलिकति बुझाइको पनि कमी होइन।
यसको यो ओलम्पिक कमिटी गठनको भन्नुभयो नि हजुरले, यो गठनको प्रक्रिया जस्तै यो आइओसीमा त केही होला यसको च्याप्टरहरूमा, यसले के भन्छ?
म क्लियर पारिदिन्छु। नेपालको ओलम्पिक कमिटीको गठन प्रक्रिया भनेको सङ्घले गर्ने हो। जस्तो ओलम्पिकमा आबद्ध 27वटा सङ्घ छ, त्यो 27वटा सङ्घका प्रतिनिधिले गर्ने हो होइन। त्यसको हो अवश्य पनि इन्टरनेसनल ओलम्पिक कमिटीको जुन एउटा चाहिँ रुल्स छ, रुल जुन रेगुलेसन छ, त्यसलाई मानेर त्यो मातहतमा र नेपाल सरकारको पनि ललाई टेकेर गर्ने हो।
तर यो रुल्स एन्ड रेगुलेसन भन्दै गर्दाखेरि त यो त तपाईँको योभन्दा अगाडिको जीवनराम श्रेष्ठलाई नै आइओसीले त सम्बन्धन दिइसकेको छ भन्ने कुरा उहाँहरूले चाहिँ विज्ञप्ति मार्फत पनि बारम्बार जारी गरिराख्नु भएको छ होइन?
हो त्यसको हो, त्यही मैले भने नि सुरुमा मैले के भने यो कतिपय कुराहरू चाहिँ भ्रमको खेती छ र कतिपय कुराहरू चाहिँ इन्टरनेसनल ओलम्पिक कमिटीलाई पनि लुकाइएको छ, हिडन गरिएको छ होइन। यहाँका गतिविधिहरू, यहाँका जुन चाहिँ तपाईँको के कारणले रोकियो त ओलम्पिकको निर्वाचन होइन। ओलम्पिकको निर्वाचन कुनै चाहिँ सरकारले रोकेको होइन, पहिला म स्पष्ट पार्न चाहन्छु। निर्वाचन प्रक्रिया त्यही 27वटा सङ्घ मध्येका साथीहरूले र केही चाहिँ खेल सङ्घ जो चाहिँ आबद्ध हुन चाहेका छन्, 27बाट प्लस हुन चाहेका चाहिँ सदस्य हुन चाहेका सङ्घका साथीहरूले चाहिँ उच्च अदालत पाटनमा रिट दिएपछि त्यसको अन बिहाफमा अदालतले रोकेको प्रक्रियालाई खेलकुद परिषदले चाहिँ नोटिस निकालेर त्यसलाई चाहिँ रोक्नुहोस् भनेर चाहिँ प्रक्रिया गरिसकेपछि त्यसको बावजुद पनि कल छपट गरेर त्यो चाहिँ मतलब एउटा चाहिँ इलेक्सनको विधिलाई नै एक प्रकारले चाहिँ मतलब लत्याएर त्यो अनलाइन मार्फत चाहिँ लुकीछुपी कोठामा एउटा चाहिँ काहीँ बसेर होइन, व्यक्ति व्यक्ति चाहिँ बसेर, किनभने ओलम्पिकको चार्टरको हिसाबले के छ भने त्यो सर्टेन टाइमभित्र चाहिँ सार्वजनिक सूचना जारी गर्नुपर्छ र सार्वजनिक होइन, म यसलाई क्लियर पारिदिउँ पहिला।
तर यो हुँदै गर्दाखेरि त तपाईँहरूलाई होइन,
सार्वजनिक सूचना जारी गर्नुपर्छ र त्यो सार्वजनिक सूचना जारी गर्दाखेरि समय स्थान सबै चाहिँ त्यसमा नोटिसमा आउनुपर्छ। तर जुन प्रकारको सार्वजनिक सूचना पहिला जारी गर्नुभएको थियो त्यो अनुरूप भएन, अर्थात् चाहिँ अनलाइन मार्फत भयो, जुन चाहिँ अदालतले रोक्दा रोक्दा पनि त्यो कुरालाई चाहिँ मतलब हिडन गरिएको छ, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीलाई जानकारी गराएको छैन त्यो कुरालाई।
तर यो रोक्दा भन्दा यो तपाईँको जुन यो अदालतले त विचाराधीन मुद्दा छ यो होइन, तर यो त तपाईँहरूलाई अदालतले प्रश्न पारिदिनु पर्ने होला नि त होइन?
हो
तर यो त खेलकुद मन्त्री लगायत प्रधानमन्त्रीज्यूले नै यसलाई चाहिँ ठाडो नै मान्दिनौँ हामी र नयाँ चाहिँ बनाउनुपर्छ भनेर चाहिँ तपाईँहरूलाई एउटा तदर्थ समिति गठन गर्नुभएको छ।
होइन, हो यस्तो छ। त्यो विचाराधीन मुद्दा हुँदा हुँदा त्यो बेलाको कुरा अदालतले नगर्नु नगराउनु भन्ने चाहिँ आदेश नै आएको कुरा हो। त्यसपछि तपाईँको त्यो छलफल जाने, पेशी चढ्ने त्यो पछिल्लो समयको कुरा हो होइन। तर त्यसपछि खेलकुद मन्त्रालयको पनि होइन, सुन्नुहोस् न, खेलकुद मन्त्रालय र प्रधानमन्त्री कार्यालय भनौँ अथवा चाहिँ सामान्य प्रधानमन्त्रीजी भनौँ, सामान्य प्रधानमन्त्रीजी पनि त राष्ट्रिय खेलकुद परिषदको संरक्षकको हैसियतले पनि उहाँले खेलको जुन चाहिँ खेलकुदको मुभमेन्ट चाहिँ एक प्रकारको चाहिँ बन्द भएको स्थिति, इन्टरनेसनल ओलम्पिक कमिटीमा अथवा चाहिँ इन्टरनेसनल पार्टिसिपेट गराउने विषयमा चाहिँ खेलाडीहरूको सहभागिता नहुनु त्यो एउटा चाहिँ चासोको विषय पनि हो।
यो विषयमा आइओसीले चाहिँ के भन्छ?
त्यस कारणले उहाँहरूले चासो राख्नु स्वाभाविक हो। तर अहिले जुन तदर्थ समिति गठन भएको छ त्यो तदर्थ समिति चाहिँ 27वटा सङ्घका प्रतिनिधिले चाहिँ एउटा भेलाले त्यो गठन भएको हो र यसपछिको जुन प्रक्रिया छ यसपछि चुनावी प्रक्रियामा जाने हो र चुनावी प्रक्रियाको जुन चाहिँ मापदण्ड छ त्यसलाई चाहिँ हामीले चाहिँ पुरा पालन गरेर इन्टरनेसनल ओलम्पिकको साथ सहयोग लिएर होइन प्रतिनिधि बोलाएर त्यो प्रक्रियामा हामी जान्छौँ।
यसमा कुनै भ्रमको ठाउँ नै छैन।
तर यो अहिलेको ओलम्पिक कमिटी तदर्थ समिति बन्यो होइन, तर नेपालमा त नेपालको ऐनमा त के भन्छ भने तपाईँको खेलकुदमा एउटा मात्रै ओलम्पिक कमिटी गठन हुनेछ भनेको छ र यो चाहिँ जीवनराम श्रेष्ठको अध्यक्षतामा योभन्दा अगाडि नै आइओसीले मान्यता हामीलाई दिइसकेको छ भनेर चाहिँ उहाँहरूले चाहिँ अगाडि बढिसक्नु भएको छ।
हो,
यो हुँदाखेरि उनीहरूले काम पनि अगाडि बढाइराख्नु भएको छ। उहाँले यो केही समय अगाडि खेलाडी दर्ता पनि गर्नुभयो उहाँहरूले। र यो यसको यो नेतृत्व जुन छ नि अहिले बनेको, उहाँले चाहिँ अब के भन्नुहुन्छ यसमा?
यसमा यस्तो छ, कुन प्रक्रियाले उहाँहरूले काम कारबाही अगाडि बढाइराख्नु भएको छ म सोध्न चाहन्छु। एक त जुन बेला उहाँहरूको अनलाइन चुनावी भयो त्यो समयदेखि चाहिँ ओलम्पिक कमिटीमा तालाबन्दीको अवस्था रह्यो। अदालतको आदेश बमोजिम सरकारले चाहिँ राष्ट्रिय खेलकुद परिषदले ताला लगायो, होइन?
तर उहाँहरूलाई चाहिँ के भनेको छ भने हामीलाई तालाबन्दीको खबर चाहिँ अलिक पछि खबर भयो भनेर चाहिँ उहाँहरूले पनि भनिराख्नु भएको छ।
एउटा कुरा होइन, एउटा कुरा होइन, एउटा कुरा होइन, एउटा कुरा त्यो। दोस्रो कुरा उहाँहरूको खाता रोका छ, उहाँहरूको खाता रोका छ। तेस्रो कुरा उहाँहरू कुनै पनि ओलम्पिकसँग रिलेटेड कुनै पनि देशमा चाहिँ जान उहाँहरूलाई चाहिँ ब्यान गरिएको छ। भनेपछि कुन प्रकारले उहाँहरू चाहिँ एक्टिभिटी छ, होइन?
यो यसै गतिविधिलाई अन्तर्गत हो।
त्यही त। त्यस कारणले जब ओलम्पिकको मुभमेन्ट चाहिँ एक प्रकारले चाहिँ निष्क्रिय भयो, अनियलता सिर्जना भयो, त्यस कारणले जुन चाहिँ प्रक्रिया हो त्यो प्रक्रियालाई टेकेर 27वटा सङ्घ भेला भएर चाहिँ गठन भएको हो। यसमा अनियलताको ठाउँै छैन, खालि चाहिँ भ्रम सिर्जना गर्ने बाहेक अरू कुनै पनि ठाउँ छैन। र अर्को कुरा मैले अघि पनि भनिसकेँ, त्यो प्रक्रियागत हिसाबले चाहिँ अगाडि बढेको र दुईवटा ओलम्पिक कमिटी नेपालमा छैन, एउटै नेपालमा ओलम्पिक कमिटी हो जुन यसले तदर्थ समिति कमिटी हो।
त्यसो भए त यो दुईवटा कमिटीले अहिले तपाईँको विज्ञप्ति निकाल निकाल भइरहेको छ जुन भइरहेको छ होइन,
हो, यसको बारेमा हामीले सम्बन्धित ठाउँमा हामीले जानकारी गराइसकेका छौँ। किनभने विज्ञप्ति निकाल्ने अधिकार भनेको सरकारले मान्यता दिएको, इन्टरनेसनल ओलम्पिक कमिटीले मान्यता दिएको, उसले मात्रै विज्ञप्ति या उसको लेटर प्याड युज गर्ने हो। जब सरकारको हरेक दृष्टिकोणले, अदालतको चाहिँ आदेशले भ्रमण रोकादेखि लिएर खाता बन्ददेखि लिएर ओलम्पिकको नाममा कुनै मुभमेन्टमा सहभागी नहुने, अलरेडी तपाईँको के अरे अध्यागमनमा चाहिँ ती पदाधिकारीको नाममा चाहिँ रोका लगाइसकेको अवस्थामा अनि चाहिँ दुईवटा ओलम्पिकको कुरै आएन नि त।
तर यो मुलुकी जुन अपराध संहिता छ यसमा चाहिँ तपाईँको 2074 को दफा अनुसार चाहिँ के भन्छ भने कुनै पनि कार्यालयको लोगो, लेटर प्याड अथवा छाप प्रयोग गर्दाखेरि चाहिँ कृत्य मानिन्छ भनेको छ कि।
अवश्य पनि
र यसमा चाहिँ अब तपाईँहरूलाई त कृत्यको लाग्यो नि,
होइन, हामीलाई होइन, हामी त तदर्थ समिति जुन गठन भएछ, मैले अघि पनि भने बारम्बार भन्छु, 27वटा सङ्घ मध्येको जुन चाहिँ एउटा चाहिँ बहुमत सङ्घले गठन गरेको, सरकारले त्यसलाई मान्यता दिएको भनेपछि हामीले कुन हिसाबले चाहिँ त्यो त्यसको चाहिँ मतलब लेटर प्याड होइन, आइओसी होइन, सुन्नुहोस् न, पहिला त देशमा सरकारको हामीले कानुन मान्ने कि इन्टरनेसनल कानुन मान्ने?
तर सरकारले त मान्यता दियो, हजुरहरूलाई त आइओसीले त दिएको छैन नि।
हामी नेपाली हो कि हामी विदेशी हो?
तर यो ओलम्पिक कमिटीलाई त आइओसीले नै दिने होला नि, के छ?
एउटा कुरा सुन्नुहोस् न, ओलम्पिक कमिटीले के भनेछ भने ओलम्पिक कमिटीको चार्टरमा इन्टरनेसनल ओलम्पिकको रुल्स सँगसँगै चाहिँ नेपालको ललाई पनि मानेर जानुपर्छ भनेर चाहिँ बकाइदा चार्टरमा छ। तपाईँलाई म त्यो चार्टर भन्नु छ म देखाइदिन्छु। भनेपछि अनि नेपाललाई पुरा इग्नोर गरेर जाने भनेपछि खेलाडी चाहिँ नेपालको, नेपाल सरकारको चाहिँ लगानी खेलाडीमाथि, अनि चाहिँ त्यो इन्टरनेसनल मात्रै हामीले चाहिँ गुणगान गाउने। पहिला त सरकारबाट सुरु हुनु पऱ्यो नि, अनि अन्तर्राष्ट्रिय पुग्ने हो नि। मैले सुरुमै भने अब हामी जुन प्रक्रिया छ इन्टरनेसनल ओलम्पिक कमिटीको साथ सहयोग लिएर प्रतिनिधि बोलाएर होइन, यसका लागि हामीले चाहिँ पत्रचारहरू सबै कुरा अगाडि बढिसकेको छ। एसियाडको तयारीको लागि पनि हामीले चाहिँ छलफल गरिसकेका छौँ, अगाडि बढाइसकेका छौँ। यो खालि चाहिँ भ्रम सिर्जना गर्ने काम के छ भने दुईवटा ओलम्पिक भयो, दुईवटा ओलम्पिक भयो, त्यो होइन।
यो तपाईँहरूसँग त 27वटा सङ्घमध्ये 23वटा हामीसँग छ भनिराख्नु भएको छ हजुरहरूले होइन।
हजुर हजुर,
र यो तपाईँहरूसँग यति सङ्घ हुँदाहुँदै पनि, खेल संस्थाहरू हुँदाहुँदै पनि तपाईँहरूले चाहिँ प्रधानमन्त्री अथवा खेलकुद मन्त्री समत नै गएर सरकारको नै ढोका ढकढकाएर हामीलाई चाहिँ यो तदर्थ समिति बनाइदिनु पर्यो भनेर चाहिँ यहाँहरूको एक खालको यो आएर यो अहिले तदर्थ समिति बनेको छ होइन। यो हुँदाखेरि तपाईँहरूले आफै बनाउन सक्नुहुन्न थियो यो खेल संस्था मार्फत,
होइन, यी हामी आफै बनाएको, तर सरकारलाई जानकारी त गराउनु पऱ्यो नि। सरकार भने त अभिभावक हो, खेलकुद मन्त्रालय एउटा चाहिँ सिङ्गो खेलको होइन।
तर अभिव्यक्ति त अर्कै दिइराख्नु भएको छ नि त।
मैले होइन, छैन छैन, अभिव्यक्तिमा के छ भने सरकारको कुनै पनि हेर्नुहोस्, सरकारको एउटा मूल्य मान्यता र सरकारको चाहिँ एउटा अङ्ग खेलकुद पनि हो नि त। खेलकुद भनेको एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जोड्ने एउटा चाहिँ सबभन्दा चाहिँ नजिकको होइन एउटा चाहिँ खेल माध्यम हो, जुन चाहिँ एउटा रिलेसनलाई बढीभन्दा बढी अझ मजबुत बनाउँछ विभिन्न चाहिँ देशहरूमा। त्यस कारणले खेलकुद मन्त्रालय र प्रधानमन्त्रीजी स्वयं, मैले अघि पनि भने, प्रधानमन्त्री जो संरक्षक हुनुहुन्छ भनेपछि उहाँलाई त हामीले चाहिँ हरेक कुराको लागि चाहिँ जानकारी गराउन हाम्रो चाहिँ दायित्व हो र उहाँले चाहिँ समाधानको निकास निकाल्ने पनि उहाँको चाहिँ दायित्व हो।
त्यस कारणले उहाँको चाहिँ हामीले उहाँले चाहिँ बनाऊ भनेको होइन, उहाँले चाहिँ सरकारको हस्तक्षेप यसमा कुनै कुरै छैन। तपाईँहरू सङ्घको तपाईँहरूको अधिकारको कुरो हो, सङ्घले जसरी ओलम्पिक कमिटी गठनको प्रक्रिया अगाडि बढाउँछ त्यसरी तपाईँहरू अगाडि बढ्नुहोस् र यो जुन चाहिँ मुभमेन्ट बन्द भएको छ त्यसलाई चाहिँ सुचारू गराउनुहोस् भन्ने चाहिँ एउटा चाहिँ यसमा गलत कुरा के छ र?
जस्तै तपाईँले भन्नुभयो होइन, यो केही समय अगाडि चाहिँ अध्यक्षज्यूले पनि, तपाईँहरूको तदर्थ समितिको अध्यक्षले पनि के भन्नुभयो भने अब हामीलाई चाहिँ कसैको समाधान चाहिँदैन, किन हामीलाई स्वीकृति चाहियो र भन्ने खालको अभिव्यक्ति पनि दिनुभएको थियो कि यो त सरासर अलिकति।
होइन, त्यसमा यस्तो हो, त्यसमा अलिकति के छ भने पहिला सुरुवातमा चाहिँ जस्तो तपाईँले उहाँको अभिव्यक्ति मात्रै सुन्नुभयो अथवा चाहिँ अहिले चाहिँ कुरा राख्नुभयो, तर पुरा चाहिँ तपाईँको त्यत्रो चाहिँ मैले आफै वाचन गरेको चाहिँ हाम्रो प्रेस विज्ञप्तिमा जुन उल्लेख गरेको थियो, यसमा हामीले के भनेको थियो भने यो ओलम्पिकको जुन चाहिँ इन्टरनेसनल ओलम्पिकको मान्यताको कुरा छ, नेपाल ओलम्पिक कमिटीलाई अलरेडी छ, जुन चाहिँ अहिले तदर्थ कमिटी हो, अलरेडी त्यो मान्यता, किन एउटै ओलम्पिक हो नि त, त्यस कारणले हामीले छुट्टै चाहिँ मान्यता हामीले मागेको होइन, त्यही तदर्थ कमिटीलाई नै इन्टरनेसनल ओलम्पिक कमिटीले मान्यता दिएको अवस्था रहन्छ। र अब उपरान्त जस्तो चाहिँ उहाँको
तर जीवनराम श्रेष्ठको जुन ओलम्पिकलाई नै चाहिँ अहिले उहाँहरूले चाहिँ हामीलाई दिएको हो, अब हामी नै काम कार्यवाही अगाडि उहाँहरूले त काम पनि गर्नुभयो योभन्दा अगाडि होइन,
होइन उहाँहरूले होइन धेरै कुरा उहाँले चाहिँ झुक्क्याएर होइन ओसिएलाई खास गरी ओसिएका केही चाहिँ अब पदाधिकारी भनौँ कोही व्यक्तिलाई चाहिँ यथार्थ कुरा चाहिँ नभनिकन, अदालतको कुरा चाहिँ नभनिकन होइन, खालि चाहिँ उहाँले चाहिँ के गीत गाउनुहुन्छ भने सरकारले हस्तक्षेप गर्यो होइन, उहाँले खालि एउटै कुरा के गीत गाउनुहुन्छ भने सरकारले हस्तक्षेप गर्यो हस्तक्षेप गर्यो, जबकि रियालिटी कुरै होइन, यो यथार्थ कुरै होइन।
तर उहाँहरूले नि त भन्नु त भएको थियो होला, अदालतको यो विषय त उहाँहरूलाई पक्कै जानकारी थियो।
हस्तक्षेप भन्ने काहीँ कुनै कसैले गरेकै छैन। जुन चाहिँ सङ्घ मध्येकै साथीहरू, मैले भने नि जुन चाहिँ पाँचवटा सङ्घका जुन चाहिँ सदस्य हुन चाहेका साथीहरूले निवेदन दिनुभयो, त्यसको आधारमा अदालतले चाहिँ त्यो रोक्नु भनेको कुरामा हजुर
र यो 5 जनाको विषय भन्नुभयो तपाईँले, यो केही समय अगाडि साउदीमा जस्तो लाग्छ मलाई, यो तपाईँहरूले चाहिँ त्यो विषयलाई टुङ्ग्याएर हजुरहरूले यो सक्नु भएको थियो सायद त कुवेतमा है, यो सकेर तपाईँहरूले एउटा एक खालको सहमति भएर नै तपाईँहरू अगाडि बढ्नु भएको थियो जस्तो लाग्छ।
कुवेतमा हो। त्यो यस्तो त्यो सहमति होइन, सहमति कुन प्रकारको भयो भने उहाँलाई चाहिँ सदस्यता दिने भने एक प्रकारको सहमति भयो होइन, मुद्दा दिनुभएको थियो पाँचजनाले होइन होइन फाटो केमा भयो भने अब सदस्यता दिने अधिकार त जीवनरामजीको छैन, किनभने होइन सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, अब त्यो सबै कुरा आउँछ नि त, किनभने अहिले उहाँहरूलाई जुन चाहिँ तपाईँको चुनावी प्रक्रियामा गइसकेपछि एक त के छ भने हेर्नुहोस्, क्लियर एउटा कुरा पारिदिन चाहन्छु, जब कुनै पनि संस्था चाहे तपाईँको प्रतिनिधि सभा होस् या राष्ट्रिय सभा होस् या तपाईँको प्रदेश सभाको कुनै पनि चुनावी हुँदाखेरि के हुन्छ भने निर्वाचन कमिटीले प्रक्रिया अगाडि बढाउने हो नि।
यो बिचमा फेरि आएर केमा फाटो भयो? तर फेरि आइओसीले त उहाँलाई नै दिए भन्छ होला,
जब निर्वाचन कमिटीको प्रक्रिया अगाडि बढिसकेपछि कुनै चाहिँ तपाईँको बोर्ड बैठक बसेर कसैले चाहिँ म यो सदस्यता दिन्छु भन्ने कुरा काहीँ पनि त्यसको आधार हुँदैन होइन। उहाँहरूले के गर्नुभयो भने जब निर्वाचन प्रक्रियामा गइसकेपछि डेटहरू सबै फाइनल भइसकेपछि आफ्नो चाहिँ मतलब चाहिँ अधिकारभन्दा बाहिर उठेर होइन म चाहिँ यो पाँचजनाको सदस्य चाहिँ अब नेक्स्टमा चाहिँ दिन्छु भन्ने किसिमले उहाँले जुन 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 गर्नुभयो होइन
तर उहाँहरूले त यो सम्पूर्ण तयारी सकिएपछि चाहिँ हामीले चुनाव तयारी सबै सकिएपछि चाहिँ हामीलाई अदालतले स्टे अर्डर दिएको थियो भनेर उहाँहरूले भनिराख्नु भएको छ।
होइन होइन त्यो गलत हो। त्यसमा म पनि जीए मेम्बर हो नि, अहिले पनि म जीए मेम्बर छु। त्यस कारणले त्यसमा के थियो भने सुरुवातको कुरा गरौँ म। सुरुवातमा जुन बेला विधान संशोधनको कुरा थियो, विधान संशोधनमा अदालतले स्पष्ट यो दुई लाइन मात्रै छ, म क्लियर पारिदिन्छु।
हजुर,
सरकारले सरी अदालतले के भन्यो भने दुईटा विषयमा प्रवेश नगर्नु नगराउनु। दुईटा विषय भनेको एउटा चाहिँ दुई कार्यकालभन्दा त्यसलाई चाहिँ खारिज नगर्नु, त्यसलाई चाहिँ खुल्ला नगर्नु।
यो विषयलाई त आइओसीले पनि त केही होला
होइन सुन्नु, होइन मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नु। दुई कार्यकाल भने दुई कार्यकाल जुन पहिला यथावत थियो, अध्यक्ष र महासचिव दुई कार्यकाल मात्रै बस्ने मिल्ने होइन।
बस्न मिल्ने,
तर जीवनरामजीको चाहिँ चाहना के थियो भने त्यसलाई चाहिँ फुकुवा गर्ने, अर्थात् चाहिँ ओपन गरिदिने, कन्टिन्यू जतिचोटि पनि बस्न पाउने अध्यक्ष महासचिव।
त्यसलाई चाहिँ भङ्ग गरेर अर्को फेरि नयाँ
र अर्को के थियो भने 70 वर्ष होइन जतिचोटि पनि सुन्नुहोस् न, अनि अर्को चाहिँ 70 वर्ष भन्दा हकम्यादलाई।
त्यो जतिचोटि पनि हो कि अथवा चाहिँ उहाँले हकम्याद।
तर त्यो अदालतले यो दुईटा विषयमा विधान संशोधन नगर्नु भनेको छैन, विधान संशोधन बस्नुहोस् भनेर बकाइदा भनेछ, तर यो दुईटा विषयमा प्रवेश नगर्नु नगराउनु भनेर चाहिँ बकाइदा उच्च अदालतको लिखित चाहिँ पत्र आएको अवस्थामा बलमिचाइ गरेर चाहिँ उहाँले चाहिँ मतलब त्यो प्रक्रिया पुरा नगरिकन त्यसमा त विधान सुन्नुहोस् न, विधान होइन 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 म त्यही त त्यतिखेर हामीले बहिष्कार गरेर 7वटा सङ्घले त्यो बेलामा बहिष्कार गरेर उठेको होइन।
तर यो अहिलेको सिनारीमा देख्दाखेरि त तपाईँहरूले चाहिँ बलमिची गरेको र अगाडि बढिरहेको देखिन्छ नि।
र त्यो विधान संशोधनको प्रक्रिया के हुन्छ भने सबै एजेन्डा बाई छलफल हुन्छ, महासचिवले चाहिँ त्यसको कार्यविधि सञ्चालन गर्ने हो, तर महासचिवलाई बाइपास गरेर अध्यक्षले आफै सबै कुरा चाहिँ उ गर्ने र 15-20 मिनटमा मिटिङ सकाएर चाहिँ हिँड्ने। न तपाईँको आर्थिक त्यसको प्रतिवेदन छ, न कुनै प्रक्रिया पुरा भएको छ, होइन?
त्यो कुरा त उहाँहरूले पनि पक्कै मनन गर्नुभयो होला,
त्यो एउटा कुरा भयो हो, त्यो मनन गर्नुभयो, तर त्यसको बावजुद पनि त्यो कुरालाई उहाँलाई मनन गरे तापनि यथार्थ कुरा बोल्न सक्ने उहाँहरूमा क्षमता छैन। अर्को कुरा त्यसपछि ल एउटा त्यो पाटो सकियो, त्यसपछि तपाईँको चुनावको मिति तय भयो। चुनावको मिति तय भइसकेपछि चुनावको बेला पनि त्यसपछि सर्वोच्च अदालतबाट चाहिँ आदेश आयो कि चुनाव नगर्नु नगराउनु भनेर। त्यसको बावजुद पनि ओलम्पिक कमिटीमा ताला बन्द भयो, परिषदले चाहिँ अदालतको आदेशलाई टेकेर परिषदले तालाबन्दी गर्यो कि चुनाव नगर्ने भनेर।
तर उहाँहरूले त भन्नुहुन्छ हामीलाई सरकार पक्षले नै चाहिँ काम गर्न दिएन भनेर भन्नुहुन्छ।
त्यसपछि होइन कसरी होइन सरकार पक्षले, सरकारले अदालतको आदेश मान्ने कि नमान्ने, तपाईँ हामीले अदालतको आदेश मान्ने कि नमान्ने, एउटा चाहिँ हामी
तर उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अदालतले स्टे अर्डर जारी गरेपछि जारी हुनुभन्दा अगाडि नै हामीले चाहिँ चुनावी प्रक्रिया सबै सम्पन्न गरिसकेका थियौँ भनेर भन्नुभएको छ कि उहाँले।
कहाँ हो त्यही कुरा कहाँ उहाँले गर्नुभयो? आफ्नो चाहिँ कोठामा बेडरुममा बसेर गर्ने, त्यसको लागि त ओलम्पिक भवन चाहिँ इन्टरनेसनल ओलम्पिक कमिटीले बनाइदिएको छ नि त।
ओलम्पिक त अलरेडी तालामै थियो,
राष्ट्रिय खेलकुद होइन हो, तालाबन्दी किन भयो त? चुनाव नगर्नु भने तालाबन्दी भएको हो नि। त्यस कारणले त्यो होइन, धेरैभन्दा धेरै पछि होइन, एक दिन अगाडि तालाबन्दी भएको हो।
तर यो त धेरै पछि तालाबन्दी भएको थियो।
तपाईँले यो पनि भनौँ, जुन चाहिँ तपाईँको त्यहाँ प्रक्रिया सुरुभन्दा अगाडि तालाबन्दी भएको, जुन आदेश आइसकेपछि सरकारको, र त्यसको बावजुद ओलम्पिक भवनमा प्रवेश गर्न नसक्नु, त्यसपछि तपाईँको उहाँले चाहिँ खाता बन्द भयो, इन्टरनेसनल कुनै पनि उसमा चाहिँ सहभागी हुन नसक्नु, अनि त्यसको बावजुद पनि होइन नगर्ने होइन, मैले भने नि काम गर्न नदिने वातावरण किन हुन्छ र?
त्यो त उहाँहरूलाई काम गर्न नदिने वातावरण पनि सिर्जना भयो कि।
किनभने त्यहाँ केही कारण हुन्छ। कारण भनेको आफ्नो चाहिँ लोभी पापी कन्टिन्युटी दिने र पोकेटको मान्छेलाई राख्ने, यी सबै कारणले त ओलम्पिकको मुभमेन्ट त अगाडि बढ्दैन। त्यस कारणले मैले भने नि यो कुनै बाहिरी हस्तक्षेप होइन नि। अहिले जुन तदर्थ समिति बनेको हो त्यो कुनै बाहिरी हस्तक्षेप त होइन,
यो त तपाईँहरू दुई समूहबाटै निस्केको विवाद हो होइन?
होइन दुई समूह भन्नै मिल्दैन।
र यो
मैले सुरुमा बारम्बार भन्छु म तपाईँको मिडिया मार्फत म अझ क्लियर पारिदिन्छु कि यो दुई समूहको कुरै छैन।
उहाँहरूले भनिराख्नु भएको छ कि योभन्दा अगाडि चाहिँ,
यो विशुद्ध तपाईँको ओलम्पिकको गठनको जुन एउटा प्रक्रिया छ, गठन हुने जुन नेपाल ओलम्पिक कमिटीको जुन प्रक्रिया छ, त्यो प्रक्रियागत अन्तर अहिले तदर्थ समिति गठन भएछ र बहुमत सदस्य सङ्घहरू यसमा आबद्ध छन्।
तर दुई समूह चाहिँ किन भएन भने यो विषयमा चाहिँ,
जुन सङ्घहरू हिजो जीवनरामसँग पनि थियो, तर अहिले जीवनरामजीलाई छोडेर अहिले चाहिँ सबै चाहिँ यो गलत हो, गलतलाई हामीले चाहिँ मतलब त्यसलाई चाहिँ बोकेर हिँड्न सक्दैनौँ भन्ने हिसाबले चाहिँ जुन चाहिँ अनलाइनमा निर्वाचित भएका व्यक्तिहरू पनि छोडेर आउनुभयो, राजीनामा दिएर आउनुभयो। मैले भने नि त्यो व्यक्ति भयो, उहाँले पछि मनन गर्नुभयो कि यो गलत भएछ, त्यस कारणले त्यो व्यक्तिहरू समेत आएर हो नि त। 27मा 23 भनेपछि तपाईँ आफै काउन्ट गर्नुहोस् न, कुनै चाहिँ यो बाहिरको सङ्घहरू अथवा चाहिँ बाहिरको व्यक्तिहरू आएको त होइन,
र उहाँहरूले पनि भनिराख्नु भएको छ हामीसँग चाहिँ फेरि 22-23वटा सङ्घ चाहिँ हामीसँगै छ अझै पनि भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ।
होइन सङ्घ छैन उहाँहरूसँग व्यक्ति छ। जस्तो सङ्घको तपाईँको होइन, सङ्घको व्यक्ति होइन कि सङ्घले नचिनेको व्यक्ति छ।
त त्यही सङ्घकै व्यक्ति होला उहाँहरूसँग।
कैयौँ वर्षदेखि तपाईँको सुन्नुहोस् न, कैयौँ हो सम्बन्ध के भने एउटा चाहिँ इन्टरनेसनल होइन झुक्याएर, आइओसीलाई झुक्याएर हो, अरू केही पनि होइन।
तर उहाँहरूलाई फेरि कसरी आइओसीले सम्बन्धन दियो भनेर चाहिँ उहाँहरूले फेरि गरिराख्नु भएको छ। उहाँहरू त कामै अगाडि बढाइराख्नु भएको छ होइन? तर योभन्दा अलिक अगाडि तपाईँको यो एसियाडको जुन विषय छ नि, एसियाडमा अलिक अगाडि विवाद पनि भयो खेलाडी पठाउने, खेलाडी खेल दर्ताको विषयमा। र यो विषयमा त तपाईँको खेलकुद मन्त्रीले पनि एउटा छुट्टै लिस्ट र जीवनराम श्रेष्ठको पक्षबाट छुट्टै लिस्ट गएको छ, 31 खेल र 30 खेल गरेर दुईवटा खेल दुईवटा समूहबाट त्यसरी गयो। तर यो यत्रो सानो विषय त खेलकुद मन्त्रीलाई पनि ज्ञान हुनुपर्ने हो, यो त ओलम्पिक थ्रु नै जान पर्ने, तर उहाँहरूले त फेरि हापुखुसी नै पठाउनु भएको छ।
हो, ओलम्पिक
यसमा चाहिँ यो
थ्रु नै जाने हो। र एउटा चाहिँ के छ भने ओलम्पिक थ्रु जाने भनेको सङ्घको तर्फबाट लिएर दिने हो नि त ओलम्पिकले पनि। जस्तो ओलम्पिकले आफ्नो पोकेटबाट चाहिँ फलानु सङ्घ फलानु सङ्घ चुज गर्ने होइन नि त, एउटा चाहिँ त्यसको मापदण्ड छ होइन। जस्तो यस्ता कतिवटा सङ्घ यस्ता पनि छन् जुन सङ्घ तपाईँको उहाँले चाहिँ समावेश गर्नु भएन, एक त उहाँहरूको अधिकारको कुरै थिएन होइन। त्यस कारणले ओलम्पिकबाटै हुने, तर ओलम्पिकले के गर्ने भने सङ्घबाट माग्ने हो, खेलकुद परिषदलाई जानकारी गराउने हो। खेलकुद परिषदले चाहिँ एक प्रकारको चाहिँ जुन सङ्घको अभिभावक हो होइन, त्यो मार्फत चाहिँ र त्यसको समन्वयनको हिसाबले आउनुपर्ने हो नि त। तर यहाँ के छ भने मलाई मन पऱ्यो भने तपाईँको नाम राखिदिने होइन, तपाईँभन्दा सक्षम व्यक्ति छ मलाई मन परेको छैन उसको नाम नराखिदिने भने यो परम्पराले होइन छैन छैन छैन।
होइन, उहाँहरूले पनि यो खेल संस्थाकै लिएर जानुभएको छ होइन,
जस्तो मेजर तपाईँको ट्याङ्गेन्डो सङ्घ जस्तो त्यसमा किन पऱ्यो नि त? ट्याङ्गेन्डो भने त एउटा चाहिँ मेडल सबभन्दा बढी ल्याउने चाहिँ साउथ एसियन गेममा भन्नुहोस्, एसियन गेममा, अहिले ओलम्पिकमा तपाईँको पारा ओलम्पिक होइन त, फर्स्ट इतिहासमा नेपाललाई चाहिँ एउटा चाहिँ काँस्य मेडल आएको पारा ओलम्पिकबाट, त्यो कुन खेलाडी हो?
ल्याउने नेपालमा।
ट्यागेन्डो हो नि त। ट्यागेन्डो एसोसिएसन जस्तो तपाईँको त्यसमा समावेशी नहुनु भनेको के हो त? यो काहीँ न काहीँ तपाईँको बदनियत हो।
स्वच्छ मनले
उहाँहरू आउन मान्नु भएन अथवा के?
आउनु मान्ने कसरी मान्नुहुन्छ? जब सरकारले अवैधानिक ठहर गरिसकेपछि कसरी चाहिँ आउने भने के?
अब यसलाई अवैधानिक त अब सरकारले भन्ने कि अथवा अदालतले त केही यो विचार दिने मुद्दा छ, अदालतले पनि यो त तपाईँहरूले चाहिँ काम नगर्नु भनेर त केही त भन्ला
मैले होइन, विचारधीन मुद्दा त अहिले पनि छ होइन, अदालतले त भनिसक्यो चुनाव नगराउ भनेर, विधान संशोधन नगर भनेर भनिसक्यो।
र चुनाव नगरौँ भने हो नि त। तर असंवैधानिक यो चाहिँ तपाईँहरूको समिति चाहिँ यो राम्रो छैन, यो असंवैधानिक हो भनेर त भन्नुभएको छैन नि।
त्यो त चुनाव नगर्नु नगराउनु भनेको आदेशै हो नि त त्यो त। अनि त्यो आदेशको चाहिँ अवहेलना गरेको होइन त, त्यो पनि बुझ्नु न हो।
आदेशमा त तपाईँको चुनाव नगराउनु भन्ने मात्रै विषय हो।
अनि चुनाव गराइसकेपछि त्यो के हो त? त्यो आदेशको अवहेलना भयो कि भएन? कुनै पनि देशको कानुनले जब भन्छ यो नगर भने अनि बल जबरजस्ती गरी कुनै कारणवश कुनै बहानाबाजीमा गऱ्यो भने त्यो चाहिँ बलमिचाइ हो कि होइन? त्यो अटेर गरे हो कि होइन? र नियमन निकाय तपाईँको राष्ट्रिय खेलकुद परिषद हो नि त, ओलम्पिकको पनि सबै सङ्घको पनि।
तर अहिले बलमिचाइ त फेरि
ओलम्पिक कमिटी दर्ता कहाँ छ? सुन्नुहोस् न, ओलम्पिक कमिटी दर्ता कहाँ छ? राष्ट्रिय खेलकुद परिषदमा। त्यसलाई मान्ने कि नमान्ने? दर्ता त हो नि त, दर्ता छ नि त। ओलम्पिक कमिटी कुनै चाहिँ तपाईँको सबै हो।
सबै खेल संस्था नै त्यहीँ दर्ता हो।
जब सबै खेल संस्थाको अभिभावक राष्ट्रिय खेलकुद परिषद हो भने राष्ट्रिय खेलकुद परिषदको कुरालाई पनि अटेन्ड गर्ने यो त भएन नि त।
तर यो विषयमा त तपाईँको राखेको छ अथवा मन्त्रालय यसको निकाय त छ नि, निकास दिने निकायहरू त छन् जुन होइन। र यो चाहिँ अदालतमा भएको मुद्दालाई अलिकति छिटो गर्न अथवा त्यसमा केही जारी गर्न मिल्दैन।
होइन, यस्तो छ, यो कुनै पनि निकायले सरकारको काम अदालतको काममा हस्तक्षेप गर्नु मिल्दैन, गर्नु पनि हुँदैन। अदालतले आफ्नो चाहिँ समय अनुकूल आफ्नो चाहिँ मतलब समयमा आफ्नो निर्णय सुनाउने नै छ होइन। अहिले चाहिँ सरकारले निकास दिनको लागि नि तदर्थ समितिको चाहिँ आग्रहमा अहिले ओलम्पिक भवन खुल्ला गरिएको अवस्था छ होइन। हामीले चाहिँ काम गर्ने वातावरण सिर्जना गरेको अवस्था छ। हामीहरूले चाहिँ विभिन्न सङ्घर्ष अस्ति हामीले राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव लगायत त्यहाँका चाहिँ प्रशासन विभाग होइन, खेलकुद विभागका कर्मचारीहरूसँग हामीले सामूहिक बसेर अब आउने एसियाड गेमको तयारीको बारेमा हामीले छलफल गऱ्यौँ, बजेटको बारेमा हामीले छलफल गऱ्यौँ, खेलाडीहरूलाई वैदेशिक प्रशिक्षणको बारेमा हामीले छलफल गऱ्यौँ। भनेपछि जुन काम गर्नुपर्ने हो ओलम्पिक कमिटीले त्यो काम हामी अगाडि गरिरहेछौँ।
तर यो दुईटा कमिटी अहिले जुन आइरहेको छ बजारमा, यसले आफूलाई नै आधिकारिक, दुवैले आफू हामी नै आधिकारिक हो भन्दै गर्दाखेरि त नेपालको खेल र खेलाडीको भविष्य त राम्रो देखिँदैन नि।
हेर्नुहोस्, म आफू पनि एउटा खेलकुद ब्याकग्राउन्डबाट आएको व्यक्ति हो, म खेलाडी भएर कोच हुँदै होइन, त्यस कारणले म यो कुरालाई बुझ्छु र खेलाडीको मनोबल उच्च पार्नको लागि हामीले वर्क गरिरहेछौँ।
त्यो त अलरेडी तपाईँलाई पनि राम्रोसँग ज्ञान हुनुपर्ने हो।
खेलाडीको जुन एउटा चाहिँ नेपालको गहना खेलाडी हो भने हामी भन्छौँ र हो पनि। त्यस कारणले केही चाहिँ व्यक्तिहरूले यसलाई चाहिँ एक प्रकारको चाहिँ गुमराहमा पार्ने होइन, विभिन्न चाहिँ मिडियामा चाहिँ केही अब यो अन्यलता सिर्जना भयो, भ्रम सिर्जना गर्ने जुन कार्य भइरहेछ यो बन्द हुनुपर्छ। किनभने हामी विशुद्ध खेलको हितको लागि, खेलको विकासको लागि र खेलाडीको हितको लागि हामी काम गरिरहेछौँ। नेपालको गौरव बढाउनुको लागि हामीले काम गरिरहेछौँ। बढीभन्दा बढी कसरी चाहिँ मेडल हामीले चाहिँ नेपालले प्राप्ति गर्न सक्छौँ त्योतिर हामी चाहिँ लाग्नुपर्छ, लागिरहेछौँ। वैदेशिक ट्रेनिङ हामी कसरी बढी होइन, विवादको कुरै छैन।
तर यो यस्तो विवाद हुँदाखेरि त पक्कै पनि खेलाडीको मनोभाव त राम्रो छैन।
मैले भने नि विवादको यसमा कुरा छैन, विवाद सिर्जना गर्ने काम भइरहेछ, विवादको कुरा छैन। हामीले अलरेडी हाम्रो पत्र चाहिँ इन्टरनेसनल ओलम्पिक कमिटी र ओसिएमा पनि गइसकेको अवस्था होइन।
यो विवाद चुङ्गिने अवस्था पनि अहिले त तत्कालै देखिँदैन नि।
टुङ्गिन्छ, तत्कालै टुङ्गिन्छ, टुङ्गिनु पर्ने खास भन्ने अब कुनै बाँकी पनि छैन। टुङ्गिने भनेको मैले भनिहालेँ नि, अलरेडी हाम्रो चाहिँ डायलग भइरहेछ। एउटै कुरा हो इन्टरनेसनल ओलम्पिकको कुरा जुन आइरहेछ, मान्यताको कुरा होइन, होइन यो व्यक्तिलाई दिने होइन नि त, नेपालको ओलम्पिक कमिटीलाई दिने हो नि।
यो के तपाईँहरूलाई सम्बन्धन दिन्छ त?
र नेपाल ओलम्पिक कमिटीको मैले भनिहालेँ तपाईँको जब यहाँ सुन्नुहोस् न, नेपालको होइन त्यो झुक्याएर लियो, मैले भन्दैछु त, त्यो कुरा त हामीले चाहिँ स्वीकार गरिरहेको छौँ।
त्यो त अलरेडी उहाँहरूलाई दिइसक्नु भएको छ, त्यो फेरि के त्यसलाई?
त्यो कुरालाई झुक्याएर विभिन्न चाहिँ मतलब चाहिँ त्यहाँ डकुमेन्टहरू नियमसम्म जानुभएकै छैन।
तर उहाँहरू नियमसम्मतै जानुभयो होला।
र अर्को कुरा विधान संशोधनको पनि के हुन्छ भने तपाईँको विधान संशोधन सुन्नुहोस् न,
विधान संशोधन त नेपालको ऐनसँग मेल खाएन र पङ्ग भयो,
विधान संशोधन हुनुभन्दा अगाडि तपाईँको आइओसीको चाहिँ कन्फर्मेसन चाहिन्छ र विधान त्यो लिनुभएको छैन।
उहाँहरूले त्यो लिएरै गरेको छु भन्नुभएको छ।
त्यही त म भन्दैछु तपाईँलाई, धेरै कुरा यस्ता छन् जुन चाहिँ तपाईँको झुक्याएर गरिएका छन्। ती कुराहरू बिस्तारै हामी क्लियर गर्छौँ, बाहिर ल्याउँछौँ, तर धेरै कुरा अहिले हामी नभनौँ। तर विधान संशोधन भइसकेपछि तपाईँको विधान संशोधन डिसेम्बरमा कुरा भयो उहाँहरूको, तर मार्चमा तपाईँको चाहिँ लेटर आउँछ, यो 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 चाहिँ हामी चाहिँ अब यो चाहिँ यसलाई चाहिँ हामी अब हामीले चाहिँ अगाडि बढाउँछौँ भन्ने कुरा। पहिला हुने चिज 6 महिना 5 महिना पछाडि चाहिँ इन्टरनेसनल ओलम्पिकले चाहिँ त्यसको दिने होइन नि त, त्यो पहिला लिने हो नि त। यस्ता धेरै कुरा छन् जुन चाहिँ
तर आइओसीले त तपाईँहरूलाई यो जुन जीवनराम श्रेष्ठलाई नै स्वीकारिसकेको छ, यो अवस्था छ होइन। र तपाईँहरूले चाहिँ अब भन्दै हुनुहुन्छ कि हामी आइओसीसँग फेरि समन्वय गर्छौँ र हामी नै आधिकारिक हुनेलाई पहलमा छौँ हामी भन्नुभयो होइन। र फेरि अस्ति प्रेस विज्ञप्ति तपाईँहरूको प्रेस रिलिजमा चाहिँ के भन्नुभएको थियो भने अध्यक्ष हाम्रो जुन अहिलेको नयाँ तदर्थको अध्यक्ष संयोजक हुनुहुन्छ जे हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको थियो भने अब हामीलाई कुनै पनि संस्थाको सम्बन्धन चाहिँदैन भनेर फेरि त्यस्तो अभिव्यक्ति दिनुभयो।
संयोजकज्यू, हजुर,
त्यो कुरा पनि अलिकति मिडियामा राम्ररी आयो।
उहाँले होइन ठिक छ, उहाँले चाहिँ भन्नुभएको पहिला हामीलाई नेपालको चाहियो, पहिला चाहिँ नेपालमा जब कुनै पनि संस्था नेपालमा छ भने नेपाल सरकारको लगानी छ, नेपाल सरकारको दायित्व छ, त्यसमा देशको प्रतिनिधित्व हुने हो नि त त्यो त। त्यसपछि हामी चाहिँ पहिला नेपाल नै भएन भने विदेशको हामी चाहिँ कुराहरू के गर्ने, त्यो हिसाबले उहाँले भन्नुभएको। त्यस कारणले अहिले जुन चाहिँ उहाँले इन्टरनेसनल मान्यता मान्यता भनिराख्नु भएको छ, नेपालमा कुनै पनि एक्टिभिटिज गतिविधि उहाँले चाहिँ कसरी गरिराख्नु भएछ?
उहाँहरूले त कामै गरिराख्नु भएको छ नि।
मैले बारम्बार तपाईँलाई भन्दैछु, तपाईँहरू पनि कस्तो अलिकति चाहिँ मतलब यो कुरालाई सुन्नुहोस् न, यो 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 पत्रकारको धर्म पनि हो, दायित्व पनि हो, यथार्थ कुरा चाहिँ आम जनमानसमा पुर्याउने।
तपाईँलाई यो यो एसियाडमा जो उहाँहरूले लिस्ट पठाउनु भयो नि, यो त उहाँहरूले काम गरेकै हो,
मैले तिनवटा कुरा तपाईँलाई भने नि, काम गर्ने ठाउँ नेपाल ओलम्पिक भवन, त्यसैको लागि हो नि त ओलम्पिक कमिटी भवन भनेको। दोस्रो तपाईँको खाताबाट रोका छ, उहाँहरूलाई कुनै पनि खाता, सुन्नुहोस् न, होइन यहाँ सुन्नुहोस् न, लेटर प्याडले मात्रै सबै कुरा हुन्छ, खाता रोका छ।
तर उहाँहरूले त लेटर प्याड प्रयोग गरिराख्नु भएको छ।
तेस्रो कुरा तपाईँको उहाँहरूलाई जाने कुनै देशमा सबै देशमा ब्यान्ड छ। भनेपछि यो तिनवटा कुरा आइसकेपछि अब लेटर प्याडको कुरामा भएन नि, त्यो सम्बन्धित ठाउँमा हामीले जाने अब जानकारी गराइसकेका छौँ, त्यो विषयमा उहाँलाई चाहिँ कानुनी बमोजिम कारवाहीको दायरामा उहाँहरू आउनुपर्छ। लेटर प्याड उहाँले दुरुपयोग गर्नुभएको, हामीले गरेको होइन, हाम्रो अधिकार हो, तदर्थ समितिको त्यो राइट्स हो, जुन चाहिँ सरकारले मान्यता दिइसकेको अवस्था छ। सरकारले तदर्थ कमिटीको लागि कसरी राइट हुँदैन, होइन कसरी राइट हुँदैन, होइन होइन उहाँहरू अब 5जनालाई चाहिँ सरकारले र इन्टरनेसनल ओलम्पिक कमिटीले हेर्छ कि तपाईँको 23जनालाई हेर्छ, 22जना 23जनालाई हेर्छ?
तर तदर्थ समिति नै कसरी चाहिँ राइट्स हुन सक्छ र? तर यो त योभन्दा अगाडि उहाँहरूलाई सम्बन्धन दिएर हामी अगाडि आइसकेको छौँ भनेर उहाँहरूले बारम्बार आइराख्नु भएको छ। उहाँहरूसँग पनि हामी बहुमतमै छौँ भन्नुभएको छ।
बहुमत मैले भनिहालेँ, बहुमत यहाँ सुन्नुहोस् न, होइन चुनाव यहाँ सुन्नुहोस् न, म इक्जाम्पल नै दुई चारवटा दिइदिन्छु।
हामी चाहिँ अनलाइन चुनाव मार्फत नै म अध्यक्ष भएको हुँ,
चुनाव मार्फत तपाईँको स्विमिङकै कुरा गर्नु, जगतमान श्रेष्ठ चाहिँ अध्यक्ष बनेर आउनुभयो होइन, र त्यो चुनावमा चाहिँ बकाइदा अशोक रत्न बज्राचार्य पनि सहभागी हुनुहुन्थ्यो, पूर्व अध्यक्ष। अनि त्यो चाहिँ अब तपाईँको सहभागी भएर भएको चुनावलाई चाहिँ अनि चाहिँ ओलम्पिकले मान्यता नदिने रे। एउटा कुरा किन नदिने भने जगतमान श्रेष्ठ त्यहाँ पुग्यो भने सम्भवतः त अध्यक्ष जीवनरामलाई भोट दिने हो कि नदिने हो कन्फर्म छैन, तर अशोक बज्राचार्यले कन्फर्म दिने हो। अर्कोतिर तपाईँको विजेन्द्र हमाल हुनुहुन्छ टेबल टेनिसको बकाइदा परिषदको तर्फबाट हरेक तरिकाबाट चाहिँ चुनावबाट अध्यक्ष आउनुभएको, तर उहाँलाई मान्यता नदिकन सिङ्गल एउटा व्यक्ति चतुरानन्द वैद्य, किनभने उहाँ खास मान्छे, उहाँको पोकेट मान्छे हो, उहाँले भोट दिने उहाँलाई, त्यो क्लियर छ। टेनिसको तपाईँको अध्यक्ष अहिले अरू भइसक्नु भएछ, त्यहाँ ज्योति राणा हुनुहुन्छ म्याडम होइन। त्यस कारणले यस्ता धेरै छन् उदाहरण, मैले यो 3जना 4जना मात्रै नाम लिएँ। कारण के भने यो व्यक्तिहरू त्यहाँ देखा परेका हुन् होइन। वेट लिफ्टिङको अर्कै छन्, अब त्यहाँ चाहिँ तपाईँको अब अर्कै व्यक्ति हुनुहुन्छ। त्यस कारणले यी विषयहरू चाहिँ अलिकति चाहिँ बुझ्न जरुरी छ। यो आम जनमानसमा खेलप्रेमी खेलाडीलाई र प्रशिक्षकलाई यो एक प्रकारको भ्रम सिर्जना गर्ने मात्रै कार्य भइरहेछ। त्यस कारणले अहिले चाहिँ सरकार पनि यो विषयमा गम्भीर छ। सरकारको चाहना बढीभन्दा बढी खेलाडीलाई चाहिँ उत्साह पुर्याउने हो नि, त्यसलाई चाहिँ डिमोरलाइज गर्ने होइन। त्यस कारणले अहिले 2026मा एसियाड गेमको तयारीको लागि खेलाडीहरू एकदम क्लोज क्याम्पमा बसिएको अवस्था छ। हामी बढीभन्दा बढी होइन, विवाद कुनै विवादै छैन, हामी जिम्मा लिन्छौँ।
तर यो विवादले त खेलाडीहरूको
पत्रकार सम्मेलनमा पनि हामीले भनेछौँ, अहिले
खेलाडीको मनोभाव त राम्रो छैन नि यसले।
पनि हामीले भनिरहेछौँ। भर्खर 3 दिन अगाडि पनि हामीले चाहिँ खेलकुद परिषदसँग मिटिङ बस्यो, त्यही कारणले कि बढीभन्दा बढी चाहिँ खेलाडीहरूलाई चाहिँ वैदेशिक ट्रेनिङ पनि गराउनु पनि आवश्यक छ। किन हाम्रो चाहिँ के छ भने जति राम्रो यहाँ हामीले खेले तापनि तर जबसम्म वैदेशिक ट्रेनिङको त्यसमा चाहिँ हामीले चाहिँ सहभागी गराइँदैन, एक्कासी चाहिँ त्यो इन्टरनेसनल पार्टिसिपेटमा हुँदाखेरि चाहिँ खेलाडीहरू आत्तिन्छन्।
तर यो जुन यो एसियाड खेल्नलाई त तपाईँको ओलम्पिक थ्रु नै जानुपर्ने हो नि, तर ओलम्पिक थ्रु तपाईँहरूलाई त सम्बन्धन पछि आएन भने त खेलाडीको भविष्य त बिग्रियो।
त्यस कारणले त्यो विषयमा हामी गम्भीर भइरहेछौँ। ओलम्पिक थ्रु नै जाने हो होइन। मैले भने नि यति हामी चाहिँ यहाँ सुन्नुहोस् न, खेलाडीको प्रतिनिधित्व भनेको एउटा चाहिँ देशको प्रतिनिधित्व हो क्या, कुनै व्यक्तिको प्रतिनिधित्व होइन।
यो विषयमा के हुन्छ, तपाईँहरूले कसरी सोच्नु भएको छ?
त्यस कारणले ओलम्पिक कमिटीले पनि कुनै व्यक्तिलाई देखेर चाहिँ मान्यता दिने होइन, होइन। मैले बारम्बार भनिरहेको छु, यो 27वटा सङ्घ भनेकै ओलम्पिक कमिटी हो र 27वटा सङ्घ अहिले 23जना सङ्घ एक ठाउँमा छन् र त्यही सङ्घकै व्यक्तिहरू जाने हो खेल्न, कुनै त्यो बाहिरको व्यक्ति जाने होइन, त्यसमा प्लस हुन्छ, छुट्टै कुरा हो। त्यस कारणले हाम्रो भनाइ के भने यो चाहिँ अभियानलाई होइन, यो अभियानमा हामी चाहिँ यो सबै कुरा बुझेर सबै कुरा हामी छलफल गरेर एक्कासी हामी चाहिँ त्यो ओलम्पिक कमिटीमा बस्नको लागि मात्रै होइन कि नामको लागि मात्रै हामी आएको होइन। 2048 सालदेखि म खेलकुदमा आबद्ध भएको व्यक्ति हो। त्यस कारणले खेलाडीको मर्म भावना म एकदम नजिकबाट बुझेछु, बुझ्नु भएन?
तर अहिले आएको तदर्थ समिति पनि नामकै लागि आए जस्तो मात्रै भइरहेछ।
होइन हो, त्यो होइन, त्यो बिल्कुल होइन।
त्यो कामको लागि आएको र हामी काम गरेर देखाउँछौँ। एसियाडमा कुनै पनि हालतमा नेपालको खेलाडीहरू सुन्नुहोस्, म एकदम तपाईँको एउटा चाहिँ पपुलर मिडिया मार्फत म सन्देश दिन चाहन्छु, नेपालका खेलाडीहरू एसियाड गेममा सहभागी हुन्छन्।
तर काम त उता अर्को पुरानो कमिटीले नै गरिरहेछ,
यसको लागि चाहिँ राज्य एकदम गम्भीर छ, नेपाल ओलम्पिक तदर्थ समिति एकदम यसमा अहम भूमिका निर्वाह गर्दै अगाडि बढिरहेको अवस्था छ।
तर तदर्थ समितिले मात्रै त यसमा भूमिका निर्वाह गरेर पुग्दैन होला।
होइन, मैले भने नि सरकार गम्भीर छ, सरकार गम्भीर छ। सरकार भनेको त्यसको एउटा चाहिँ खेलकुद मन्त्रालय छ निकाय, खेलाडीको हितको लागि, हकको लागि।
र सरकार र यो आइओसी त फरक पाटो छ, संस्था हो।
होइन, आइओसी भनेको मैले भने आइओसीमा पनि व्यक्ति नै छन्, कुनै चाहिँ तपाईँको अर्को मङ्गल ग्रहको मान्छेहरू छैन त्यहाँ, नबुझ्ने होइन। केही समय तपाईँलाई मलाई कसैले गुमराह पार्छ होइन, के सुन्नुहोस् न, केही समय
र यो केही समय हुँदा हुँदैन तपाईँको खेलकुदको भविष्य, खेलाडीको यो जुन तयारी अवस्था त एकदमै गुज्रिन्छ नि।
कसैले कसैलाई गुमराह पार्न सक्छ, कसैले चाहिँ प्रलोभन पार्न सक्छ, तर सधैँको लागि सक्दैन। यथार्थ कुरा त आइसकेपछि आइओसीले पनि धेरै कुराहरू आइओसीले मैले भने नि आइओसीलाई समेत हिडन गरेको अवस्था थियो, त्यहाँ डकुमेन्ट सही पुगेको थिएन, अहिले हामीले पुऱ्याइसकेछौँ। यी कुराले धेरै छिटो चाहिँ यसको चाहिँ रिजल्ट आउँछ, वेट एन्ड सीको चाहिँ समय छ, बस त्यति नै हो।
यो जुन अहिले एसियाडको तयारी चाहिँ कसरी गरिराख्नु भएको छ तपाईँहरूले? तपाईँहरूको तदर्थ समितिले त पक्कै पनि केही भूमिका त त्यहाँ रहन्छ भन्दै गर्दाखेरि तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ?
एसियाडको त हो होइन, हामीले अब छिटै हामी चाहिँ सङ्घका साथीहरूसँग हामी बस्छौँ र कुन कुन गेम होइन नजिक अहिले हामीसँग चाहिँ अब यो सेप्टेम्बरसम्म टाइम छ होइन।
यो त दिन नानु दिन नजिकै गइसकेछ, तयारी नै खेलाडीले त पुगेन भनिसक्यो।
तयारी यस्तो छ, तयारी भनेको राष्ट्रिय खेलकुद परिषदले आफ्नो चाहिँ क्लोज क्याम्प मार्फत चाहिँ खेलाडीहरूलाई चाहिँ कुनै चाहिँ अन्यलता सिर्जना छैन त्यहाँ, छैन।
तर अहिलेको अवस्थामा त खेलकुद मन्त्रालय एकतिर,
म यो सुन, आज पनि एउटा चाहिँ कार्यक्रममा खेलकुद मन्त्रीजीले स्पष्ट के भन्नु भने यसमा कुनै भ्रम चाहिँ छैन, खेलाडीहरू चाहिँ तपाईँहरू चाहिँ उत्साहका साथ अगाडि बढ्नुहोस्, सरकारले गर्नुपर्ने तपाईँहरूको ट्रेनिङको लागि पैसा व्यवस्था गर्नुपर्ने, तपाईँहरूको चाहिँ क्षमता विकासको लागि गर्नुपर्ने सरकारले गर्छ। तपाईँहरू केवल गोल्ड मेडल लगायत मेडलको तपाईँहरू तयारी गर्नुहोस् भनेर चाहिँ एउटा सार्वजनिक कार्यक्रममा मन्त्रीजीले बोल्नुभएको कुरा मैले तपाईँलाई भने होइन, धुलमुलको अवस्थै छैन, धुलमुलको अवस्थै छैन।
त्यसको लागि तयारी गरिराख्दाखेरि त ओलम्पिक कमिटी नै अहिले धुर्मुरको अवस्थामा हुँदाखेरि तपाईँहरूले कसरी अगाडि जानुहुन्छ यसमा?
मैले बारम्बार यो कुरा दोहोऱ्याइरहेको छु, यसमा कुनै धुलमुल छैन, कुनै शङ्का उपशङ्का मान्ने ठाउँ छैन। यो त समिति नै सबै कुरा गर्ने हो, खेलाडीको चाहिँ सहभागिता गराउने हो। इन्टरनेसनल ओलम्पिकसम्म हामी चाहिँ अलरेडी हाम्रो, मैले भने नि यत्तिकै मैले बोलिरहेको छैन नि त, अलरेडी हाम्रो पत्रचार भइसकेछ, हामीले कुराकानी अगाडि बढाइसकेछौँ। केही चाहिँ तपाईँको त्यहाँ मिस गाइड गरिएको थियो, मिस चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ थियो, त्यो सबै चाहिँ मतलब दूर भइसकेको अवस्था छ। त्यस कारणले अब चाहिँ छिटै रिजल्ट चाहिँ तपाईँहरूको सामु आउनेछ र खेलाडीहरूलाई कुनै पनि कारणले ती खेलाडी जुन चाहिँ तयारीमा बसेछन्, जुन एकदम भरपुर तयारीमा बसिराख्नु भएछ, क्लोज क्याम्पमा बसिराख्नु भएछ, त्यसको सम्पूर्ण चाहिँ गर्नुपर्ने भूमिका निर्वाह राष्ट्रिय खेलकुद परिषदले गरिरहेछ। हामीले त्यसको सहजीकरण गरेर कसरी अगाडि बढ्नुपर्छ हामी गरिरहेछौँ। यसमा कुनै पनि कारणले खेलाडी चाहिँ रोकिने छैन, यो चाहिँ क्लियर हो।
र यो 27वटा सङ्घ तपाईँहरू मातहत रहँदै गर्दाखेरि 22वटा 27वटा भनिराख्नु भएको छ होइन, यो तपाईँहरूले बसेर एकचोटि यसको पदाधिकारी बैठक बसेर यसलाई निरकट दिन सक्नुहुन्न?
होइन, हामी पदाधिकारी बैठक बसेरै गरेको हो नि, अस्ति पत्रकार सम्मेलन पनि हेर्नुभयो होला, सबै होइन, छैन, समूहको कुरै छैन कि होइन।
तर त्यो त आफ्नो समूहको जस्तो देखिरहेछ नि, एउटा पक्षले निकाल्छ एउटा समूहको,
यस्तो छ, जस्तो यस्तो मैले भने नि, त्यो पक्षको कुनै अधिकार छैन, उहाँहरूलाई कुनै हजुर के को कारवाही, उहाँहरूलाई अवश्य कारवाही हुन्छ।
र कारवाहीको कुरा पनि आएको थियो बिचमा, कारवाहीको विषय नै आएको थियो, जुन खेल ओलम्पिक कमिटीमा नआउनेलाई चाहिँ हामीले कारवाही गर्छौँ भनेर नि भन्नु।
उहाँहरूले होइन, सुन्नु न, उहाँहरूको त्यो अधिकार छैन, उहाँहरूले कसैसँग चाहिँ केही कुरालाई लेख्नको लागि उहाँहरू को स्पष्टीकरण सोध्ने, उहाँहरू को स्पष्टीकरण सोध्ने?
उहाँहरूले त अहिले स्पष्टीकरण सोध्नेदेखि लिएर कारवाहीको प्रक्रियाहरू पनि अगाडि बढाइराख्नु भएको छ,
मैले भने नि, सरकारबाट बन्देज भएको, ब्ल्याकलिस्ट भएको मान्छेले अनि चाहिँ हामीलाई स्पष्टीकरण सोध्ने उहाँहरूको होइन होइन होइन।
तर उहाँहरू त आइओसीबाट त फेरि सम्बन्धन प्राप्त हुनुहुन्छ।
अब सम्बन्धन प्राप्त झुक्याएर लिएको चिजलाई त्यो त अब तपाईँको यो सुन्नुहोस् न,
उहाँहरूले झुक्याएर ले भन्नुभयो तपाईँले, तर उहाँहरूले त जसरी पनि लिनु त भयो, सम्बन्धन प्राप्त त उनीहरू नेपालमा एक मात्रै ओलम्पिक कमिटी त उहाँहरू मात्रै हो,
ए बाबा अब लिनुभयो भने सुन्नुहोस् न, त्यही होइन होइन होइन, यो फेरि गलत। त्यसमा तपाईँको बहुमत अल्पमत केही कुरा हुँदैन, के त्यसको मतलब छैन। आज सुन्नुहोस् न, हो आइओसीले हेर्ने कुरा, आइओसीलाई कतिपय कुराहरूमा उहाँले हिडन गर्नुभएछ, त्यही त हामी क्लियर गर्दैछौँ।
यो त आइओसीले हेर्ने कुरो होला नि। उहाँहरूले
झुक्क्याएर जुन जुन काम गर्छ नि त्यो दीर्घकालीन हुँदैन क्या, त्यो त एकदम सर्टेन टाइमको लागि। त्यस कारणले उहाँले धेरै कुराहरू यस्ता झुक्क्याउनु भएछ जुन चाहिँ अहिले चाहिँ आइओसी नै आश्चर्य परेको अवस्था छ। म तपाईँलाई यो पनि भनिदिउँ, हल्का हिङ्स दिउँ, बुझ्नु भएन। केही चाहिँ मैले भनिहालेँ, केही ओसिएका केही व्यक्तिलाई आफ्ना चाहिँ रिलेसनमा भनौँ अथवा चाहिँ मतलब आफ्नो चाहिँ व्यक्तिगत सम्बन्धको कारणले उहाँले चाहिँ आइओसीले झुक्याएको अवस्था छ।
त्यस कारणले हामी आइओसीलाई पत्रचार गरिसकेका छौँ। आइओसीले यो कुरालाई एकदम नजिकबाट निहालिरहेको छ र आइओसीले हेर्ने भनेको बहुमतको कुरा हो क्या, जहाँ पनि बहुमतको कुरा हो।
र हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ।
त्यस कारणले बहुमत सङ्घ तदर्थ समितिसँग छ, तदर्थ समितिले आफ्नो चाहिँ काम अगाडि बढाइरहेछ, सरकारको साथ सहयोग छ र सरकारको चाहिँ चासो भनेकै यो चाहिँ खेलकुद क्षेत्रको जुन अन्यलता छ, जुन चाहिँ हिजो चाहिँ तपाईँको ओलम्पिक कमिटीको मुभमेन्ट निष्क्रिय भएको अवस्था थियो, अब चाहिँ एक्टिभली भएर चाहिँ अगाडि बढ्नुहोस्, खेलाडीको हितमा काम गर्नुहोस्।
निष्क्रिय त हुनुहुन्न थियो उहाँहरू, पक्कै काम त गरिराख्नै भएको थियो,
होइन, निष्क्रिय त कसरी काम गरिराख्नु भएको थियो? त्यो एउटा चाहिँ पत्र चाहिँ मिडियामा चाहिँ दिँदैमा, प्रेस विज्ञप्ति गर्दैमा त्यसलाई चाहिँ काम गरेको भनिन्छ?
त्यसलाई पनि कामै देखाउनु भयो उहाँहरूले।
काम कहाँबाट देखाउने त?
उहाँहरूले त आइओसीलाई त कामै देखाइराख्नु भएको छ नि, होइन?
जसको होइन हो, आइओसीले त्यही त, आइओसीले अहिले किन कि त चोरको बाटो भएर जानु पर्यो उहाँहरू कहीँ जाँदाखेरि, विदेश जाँदाखेरि होइन, खाताबाट सबै बन्द छ, अफिस बन्द छ, अनि कोठामा बसेर
त्यो त आइओसीले होइन, नेपाल सरकारले नै उहाँहरूलाई बन्देज लगाउनु भएको हो।
नेपाल सरकारले बन्द गरेको अदालतको आदेशले। त्यस कारणले उहाँहरूले गलत गरेर बन्द गरेको हो नि त, नभए किन नेपाल सरकारले बन्द गर्थ्यो र? र अहिले नेपाल सरकारले किन हाम्रो तदर्थ समितिको लागि खोलिदियो त ढोका ओलम्पिक भवन काम गर्नको लागि? त्यस कारणले कतिपय कुराहरू मैले भने नि भ्रम सिर्जना गरेको अवस्था छ र भ्रम सिर्जना भनेको लामो समय जाँदैन, यति मात्रै भन्न चाहन्छु। र खेलाडीको म फेरि अन्त्यमा खेलाडीको कुनै पनि कारणले खेलाडीले चाहिँ अप्ठ्यारो हुने, खेलाडी सहभागी हुन नपाउने त्यो अवस्था रहँदैन। खेलाडी सहभागी हुन्छन्, बढीभन्दा बढी नेपालको लागि मेडल चाहिँ प्राप्त गरेर चाहिँ ल्याउँछन्। यो हाम्रो अभियान छ अहिले।
हुन्छ, हामी अन्त्यमा छौँ र हजुरलाई केही भन्न मन लागेको अन्त्यमा मैले केही सोध्दैन अथवा तपाईँलाई यो कुरा चाहिँ भन्छु भन्ने खालको केही छ?
होइन, सबै कुरा आयो। एउटा मात्रै म के गर्छु भने, के भन्छु भने नेपालको कानुनलाई सबैले चाहिँ मान्नुपर्छ, सम्मान गर्नुपर्छ। नेपालको कानुनलाई चाहिँ एक प्रकारको चाहिँ अवहेलना गरेर अदालतको आदेशलाई लत्याएर अगाडि बढ्यो भने त्यो लामो समय बढ्न सक्दैन। सरकार पनि र अदालत पनि सबै कुरालाई निहालिरहेको अवस्था छ र कसैले कसैको चरित्र हत्या चाहिँ गर्नु हुँदैन। जुन प्रकारले उहाँले चाहिँ अब कसैको नाममा चिठी लेख्ने रे, विज्ञप्ति दिने रे, यो सबै उहाँहरूको अधिकारको कुरा होइन। त्यस कारणले आफ्नो अधिकार, आफ्नो चाहिँ क्षमता हेरेर काम गर्नुपर्छ र यो अन्यलता सिर्जना गर्ने र खास गरी खेलाडीहरूको मनोबलमा एक प्रकारको चाहिँ नकारात्मक असर पुग्ने चाहिँ कार्य चाहिँ अविलम्ब म बन्द गर्न विनम्रको साथ आग्रह पनि गर्न चाहन्छु।
हुन्छ,
यस कारणले हामी चाहिँ विशुद्ध के सोच्नुपर्छ भने खेलकुदको विकास र खेलाडीको हितको लागि काम गर्नुपर्छ। यसमा हामी प्रतिबद्ध छौँ।
हस्, यहाँलाई कार्यक्रममा धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो समिम मिया अन्सारी, ओलम्पिक कमिटीको नयाँ तदर्थ समितिको प्रवक्ता। र हामी अर्को हप्ता नयाँ फरक विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।